आज संविधान दिवस देशभर विविध कार्यक्रम गरी मनाइँदै। निर्वाचनमा जेनजी र विदेशमा रहेका नेपाली समेट्नको लागि अध्यादेश जारी हुने। जेनजीलाई बाहिर राखेर निर्वाचन नहुने, मतदाता नावली सङ्कलन गर्न अध्यादेश ल्याइँदै। निर्वाचन आयोग भन्छ समयमै निर्वाचन गराउन तयार छौँ। अर्थमन्त्री खनाल भन्छन् चुनावका लागि दात्री निकायको मुख ताक्नु पर्दैन। प्रमुख राजनैतिक दलहरूले कसरी मनाउँदैछन् संविधान दिवस, हेर्नुहोस् आजको समाचारमा। विगतका कमजोरी स्वीकार्दै प्रचण्डले भने पार्टी नेतृत्व हस्तान्तरणबारे छलफल गरिरहेका छौँ। जेनजी आन्दोलनको बलमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा गएर इतिहास रच्ने मौका गुमेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। प्रचण्ड भन्छन् घोषित मितिमै निर्वाचन सम्पन्न होस्, हाम्रो सहयोग रहन्छ। ब्यारेकबाट बाहिरिए पूर्व प्रधानमन्त्री ओली, बस्नेतले मिलाए बस्ने व्यवस्था। कंग्रेसमा बढ्यो विशेष महाधिवेशनको माग। फागुनमा हुने चुनावमा रवि सहित कुन कुन नेताहरू उठ्न मिल्दैन, हेर्नुहोस् आजको समाचारमा। जेनजी आन्दोलनमा गोली लागेर ढलेका दिपेन्द्रको स्वास्थ्यमा क्रमिक सुधार। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेल भन्छन् तोडफोड र आगजनीमा व्यवस्था विरोधीको हात छ। अझै झण्डै 9000 कैदीबन्दी फरार, चाडपर्वमा सुरक्षा चुनौती बढ्ने जोखिम। निर्वाचन आयोग भन्छ मतदाता नामावलीमा नाम छ र फागुन 20 गते 18 वर्ष पुरा भए भोट हाल्न पाइन्छ। अमेरिकी राजदूत र प्रधानमन्त्री सुशीला कार्की बीच भेटवार्ता, एमसीसी लगायतका विषयमा छलफल। सरकार र निजी क्षेत्रको सहकार्यमा पुनर्निर्माण आवश्यक भएको मुख्य सचिव अर्यालको भनाई। जेनजी आन्दोलनका क्रममा आगालागीमा पर्दा झलनाथ खनाल पत्नी चित्रकारले गुमाइन् बायाँ हात। महानगरका प्रहरी प्रमुख पाण्डे भन्छन् भाटभटेनी हिल्टन सर्वोच्च अदालत सिंहदरबारमा महानगरले दमकल पठाएन भन्ने कुरा गलत हो। प्रधानमन्त्री कार्कीसँग भारतीय समकक्षी मोदीले भने नेपाललाई निरन्तर सहयोग हुन्छ। मोदीले संविधान दिवसको पनि शुभकामना दिए। संविधान दिवसमा मधेसी मोर्चाले कालोपट्टि बाँधेर विरोधका कार्यक्रम गर्दै। सिराहामा आफ्नो कार्यालय आफै बनाऊ अभियान सुरु। कोदारी सडक खण्ड सञ्चालनमा आउन कम्तीमा 7 दिन लाग्ने, 25 देखि 250 मिटरसम्म पहिरो, 10 मिटरसम्म भाँसिएको छ सडक। चिनिया राजदूतले प्रधानमन्त्री कार्कीलाई भेटेर दिए बधाई। विद्युत बक्यौता उठाउन ऊर्जा मन्त्रीले प्राधिकरणमा पठाए पत्र, उद्योगी न्यायिक समिति जाने। जेनजी पुस्ताले आन्दोलन सत्ता प्राप्तिका लागि होइन भन्ने मानक स्थापित गरिदिए भन्छन् पुरञ्जन आचार्य। जेनजी आन्दोलनको प्रभाव 20 अर्ब 70 करोड रुपियाँ भन्दा बढीको बिमा माग दाबी। 40% पर्यटक पदयात्रीले गरे नेपालको बुकिङ रद्द। बीमा प्राधिकरणका अध्यक्ष शरद ओझालाई हाजिर नगर्न अर्थ मन्त्रालयको निर्देशन। जेनजी विद्रोहबाट सरकार परिवर्तन तथा ठूलो मात्रामा जनधनको क्षति भएपछि सेयर बजार भयभीत। वेस्ट इन्डिजसँग खेल्न जाने नेपाली टोलीको विदाई। एनपिएलको पहिलो खेलको टिकटबाट उठ्ने रकम प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने क्यानको भनाई। अस्कर अवार्डमा नेपालबाट अन्जिला सिफारिस। वेस्ट इन्डिजसँगको श्रृङ्खला ऐतिहासिक हुने भन्छन् कप्तान रोहित पौडेल। इरानले आणविक कार्यक्रममा नरोके फेरि प्रतिबन्ध लागू हुने युरोपी नेताहरूको चेतावनी। इजरायल कतार युद्धपछि साउदी र पाकिस्तानले गरे आपसी रक्षा सम्झौता। फ्रान्समा बजेट कटौतीको विरोधमा व्यापक सडक प्रदर्शन। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा एन्टिफालाई आतंकवादी संगठन घोषित। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा वर्तमान सङ्कटले उब्जाएको मनोसामाजिक असरलाई कसरी कम गर्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 3 गते शुक्रबार। आज कृष्ण पक्ष त्रयोदशी तिथि। आज संविधान दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ संविधान दिवस सम्बन्धी प्रसङ्गबाट। आज देशभर संविधान दिवस विशेष कार्यक्रम गरी उल्लासमय वातावरणमा मनाइँदैछ। सरकारी तथा निजी कार्यालय, कूटनीतिक नियोग, राजनैतिक दल, नागरिक समाज र विभिन्न सङ्घ संस्थाले आफ्नो तर्फबाट विभिन्न कार्यक्रमको आयोजना गर्दै राष्ट्रको महत्त्वपूर्ण दिनको रूपमा सम्मान गरेका छन्। 2072 साल असोज 3 गते नेपालको इतिहासमा एक महत्त्वपूर्ण दिनका रूपमा तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको संविधान 2072 जारी भएको घोषणा गर्नुभएको थियो। उक्त घोषणासँगै नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ युगमा प्रवेश गर्यो। यो यात्राले मुलुकलाई नयाँ संविधान सहितको ऐतिहासिक मिलको पत्थरमा पुर्याएको छ। यस संविधानले संघीयता, धर्मनिरपेक्षता, समाजवाद उन्मुख शासन प्रणाली लगायतका प्रगतिशील र समावेशी व्यवस्थाहरूलाई अङ्गीकार गर्दै देशलाई नयाँ राजनैतिक मार्ग चित्र प्रदान गरेको छ। संविधान सभाको नेतृत्वमा स्वर्गीय सुभाष चन्द्र नेम्वाङ रहेको बेला 537 जना सभासदहरूको हस्ताक्षर सहित यो संविधान निर्माण भएको हो। यस संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची समेटिएका छन्, जसले नेपालको संविधानलाई एक सशक्त र स्थिर कानुनी आधार पनि प्रदान गरेको छ। संविधान दिवसको अवसरमा आज देशभरका सरकारी कार्यालय र नागरिकहरूले विविध सांस्कृतिक, शैक्षिक र विभिन्न कार्यक्रम गरी संविधान दिवसको महत्त्वलाई सम्मान गर्नेछन्। सरकारले अध्यादेश मार्फत निर्वाचन कानुन संशोधन गरेर जेनजी र विदेशमा रहेका नेपालीहरूलाई समेट्ने निर्णय गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले मतदाता नावली सङ्कलन गर्ने कानुन बाधा भएको र सर्वोच्च अदालतको फैसला अनुसार विदेशमा रहेका नेपालीलाई मतदान गर्ने व्यवस्था गर्न अध्यादेश ल्याउने बताउनु भएको छ। गृहमन्त्री अर्यालले निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी सहित पदाधिकारीहरूसँग छलफल गर्नुभएको थियो। सरकारले 1-2 दिनमै यस्तो अध्यादेश ल्याउने अर्यालले जानकारी दिनुभएको छ। 18 वर्ष उमेर पुगेका र मतदाता नावलीमा नाम समावेश नभएका जेनजीहरूको माग बमोजिम उनीहरूको मतदान अधिकार सुनिश्चित गर्न आवश्यक कानुन संशोधन आवश्यक रहेको निष्कर्ष छलफलले निकालेको मन्त्री अर्यालले बताउनु भएको छ। जेनजीहरूको विद्रोहबाट नयाँ सरकार र नयाँ निर्वाचनको अवस्था सृजना भएको छ। गृहमन्त्री अर्यालले भन्नुभयो, उहाँहरूलाई बाहिर राखेर निर्वाचन गर्न सकिन्न। विद्यमान कानुनले निर्वाचनको मिति घोषणा भएपछि मतदाता थप्न नमिल्ने भनेको छ। आयोगले यो कुरा गृहमन्त्री अर्याललाई जानकारी गराएको थियो। त्यसपछि आफूले कानुन संशोधनका लागि प्रस्ताव ल्याउन भनेको र गृह मार्फत अध्यादेश जारी हुने उहाँले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले समयमै निर्वाचन सम्पन्न गराउन तयार रहेको बताएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आयोग समयमै निर्वाचन सम्पन्न गराउन तयार रहेको बताउनु भएको हो। बिहिबार नवनियुक्त गृह एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्याललाई स्वागत गर्न आयोजित कार्यक्रममा बोल्दै उहाँले आयोग निर्वाचन समयमै सम्पन्न गर्न तयार रहेको बताउनु भएको छ। उहाँले आयोगलाई काम गर्नबाट पन्छिने छुट नरहेको उल्लेख गर्दै निष्ठामाथि प्रश्न गर्ने ठाउँ नदिने प्रतिबद्धता पनि जनाउनुभयो। कानुन बमोजिम दर्ता भएका सबै राजनैतिक दलहरूको सहभागिता हुने र राजनैतिक दल तथा निर्वाचनमा प्रतिस्पर्धा गर्न चाहने स्वतन्त्र उम्मेद्वारलाई समेत बिना अवरोध निर्बाध रूपमा प्रचार प्रसार गर्न र आफ्ना धारणा राख्न पाउने वातावरण सिर्जना गर्नुपर्ने उहाँले बताउनु भएको छ। पूर्ण प्रतिस्पर्धात्मक रूपमा निर्वाचनको सामान खरिद गर्न सक्यौँ भने स्वच्छ, निष्पक्ष, भयरहित निर्वाचन गर्ने र अति मितव्ययी निर्वाचन गर्ने र निर्वाचन आयोगको निष्ठा कसैले शङ्का गर्न दिने छैनौँ। मुलुकमा शान्ति सुरक्षा स्थिति खलबलिएको छ, उहाँले भन्नुभयो। यो सबैले जानेकै विषय हो। सुरक्षाकर्मी बस्ने कतिपय भवन पनि छैन। सुरक्षाकर्मी परिचालन गर्ने प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पनि कति ठाउँ छेद विच्छेद भएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले सरकारले छिट्टै अध्यादेश ल्याइदिएमा कानुनमा रहेका बाधाहरू हटेर मतदाता सङ्कलन लगायतका कार्य सम्पादनमा सहज हुने बताउनु भएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले आगामी फागुन 21मा हुन लागेको प्रतिनिधि सभा सदस्यको चुनावलाई आवश्यक बजेटका लागि दात्री निकाय वा छिमेकीको मुख ताक्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको नवनिर्वाचित कार्य समितिसँगको बिहिबार भएको भेटमा उहाँले चालु आर्थिक वर्षको बजेटमा आयोजना बैंकमा प्रविष्ट नगरेका 1300 भन्दा बढी आयोजना फेला परेको र ती आयोजनाका लागि विनियोजित रकम 1 खर्ब 10 अर्ब भेटिएको जानकारी दिनुभएको छ। त्यस्तै चालु बजेटमा राखिएका गोष्ठी, बैठक लगायतका विभिन्न शीर्षकको करिब 12 अर्ब निकाल्न सकिने पनि उहाँले बताउनुभयो। काम सुरु नभएका आयोजना पहिचान गरी बजेट निकालिने उहाँले जानकारी दिनुभएको छ। विशेष गरी त्यस्ता योजनाको बजेट निकालिँदैछ जुन योजनामा बजेट राखेपछि खर्च हुँदैन थियो, उहाँले भन्नुभयो। अर्थमन्त्री खनालका अनुसार सरकारले निर्वाचनका लागि विनियोजन भएर बाँकी भएको रकम पुनर्निर्माणमा लगाउने तयारी छ। सरकारको प्रमुख लक्ष्य नै निर्वाचन भएको र यसअघि 3 तहको चुनाव गराउन रु 25 अर्ब खर्च भएको हुनाले यसपटक त्योभन्दा कम बजेट खर्च हुन सक्ने उहाँले आकलन गर्नुभएको छ। तर सुरक्षालाई उच्च प्राथमिकतामा राख्नुपर्ने र कतिपय पालिकाका भवनहरू जलेका कारण बजेट बढ्न सक्ने खनालको भनाइरहेको छ। मन्त्री परिषदले अहिले नै निर्वाचन आयोगलाई परेको अप्ठ्यारो फुकाउनका लागि सबै काम गरिरहेको अर्थमन्त्रीले जानकारी दिनुभयो। आयोगले आवश्यक तयारी टुङ्ग्याउने बित्तिकै अर्थ मन्त्रालयले बजेटको व्यवस्थापन गर्ने गरी तयारी गर्नेछ, उहाँले भन्नुभयो। मन्त्री खनालले अर्थ मन्त्रालयले तयार गरेको बिजनेस रिकभरी प्लान मन्त्री परिषद बैठकमा लैजाने तयारी भइरहेको जानकारी दिनुभएको छ। पुनरुत्थान योजना रिकभरी प्लानमा सरकारको मात्र नभएर सबैको संलग्नता तयार रहेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार यो योजना अनुसार एउटा कोष स्थापना गरिने र कोषले ज्यान गुमाएका परिवारहरूलाई गर्नुपर्ने थप सहयोग गर्ने, सार्वजनिक संरचनाको पुनर्निर्माणमा खर्च हुने र निजी क्षेत्रको ध्वस्त भएका संरचनामा आवश्यक सहायता दिने काम हुनेछ। निजी क्षेत्रलाई कोषबाट भन्दा पनि संरचना निर्माण गर्न आवश्यक सामान आयात गर्दा लाग्ने भन्सारमा छुट दिने लगायतका काम गरेर सहायता दिने मन्त्री खनालले जानकारी दिनुभएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व हस्तान्तरणका लागि पार्टीभित्र छलफल गरिरहेको प्रतिक्रिया दिनुभएको छ। संविधान दिवसको पूर्व सन्ध्यामा एक भिडियो सन्देश जारी गर्दै प्रचण्डले आफूलाई सच्याइरहेको पनि बताउनुभयो। तपाईहरूले देखिरहनु भएको छ, हामी आफूलाई सच्याइरहेका छौँ र अझ सच्याउनेछौँ। हामी निश्चित विधि र प्रक्रियामा नेतृत्व हस्तान्तरणबारे छलफल गरिरहेका छौँ, उहाँले भन्नुभयो। लोकतन्त्रको यो झण्डामा सबैभन्दा धेरै रगत हाम्रै छ। जनतासँग प्रत्यक्ष र सार्थक सम्बन्ध कायम गरेर हामी यो झण्डालाई रक्षा गर्नेछौँ। उहाँले कमजोरीहरू स्वीकार्दै गलत विचार र नीति नलिएको तर व्यवहारमा चुकेको भनी बताउनु भएको छ। संविधान दिवसको अवसरमा म स्वीकार गर्छु कि हामीबाट पनि कमजोरीहरू भए। हामीले गलत विचार र नीति लिएका होइनौँ, तर व्यवहारमा हामी कतै न कतै चुक्यौँ, उहाँले भन्नुभयो। वर्ग र समुदायसँगको हिजोको हाम्रो जीवन्त सम्बन्ध कतै न कतै फितलो भयो। त्यस्तै प्रचण्डले शहीद, बेपत्ता परिवार, घाइते, अपाङ्ग र यातना पीडितहरूको अपेक्षा पूरा गर्न पनि नसकेको स्वीकार्नु भएको छ। उहाँहरूको माग पूरा गर्नका लागि एक्लै सरकारको नेतृत्व गर्न संख्या नपुगेकाले यस्तो भएको उहाँले बताउनु भएको छ। यस्तोमा गठबन्धन सरकार बनाउँदा समस्या आएको पनि उहाँले बताउनु भएको छ। शहीद परिवार, बेपत्ता, घाइते, अपाङ्ग र यातना पीडित साथीहरूका हामीप्रतिका अपेक्षा पूरा गर्न हामी कतै न कतै अल्मलियौँ। एक्लै सरकारको नेतृत्व गर्न हाम्रो संख्याले पुगेन। गठबन्धनको बाध्यात्मक राजनीतिले हामीलाई पनि कतै न कतै बिटुलो बनायो। हामीले देश विरुद्ध कुनै राष्ट्रघाती सम्झौता गरेनौँ, कुनै काण्डहरूमा मुछिएनौँ, कुनै कलङ्कको टीका लगाएनौँ, भ्रष्टाचार विरुद्ध जुधिरह्यौँ, तर जनताको हामीप्रतिको अपेक्षाको सापेक्षतामा हामी कमजोर देखियौँ, उहाँले भन्नुभयो। साथै अध्यक्ष प्रचण्डले घोषित मितिमै निर्वाचन सम्पन्न होस् भन्ने आफूहरूको चाहना रहेको पनि बताउनु भएको छ। उहाँले अन्तरिम सरकारलाई पनि असफल बनाउने प्रयास सुरु भइसकेको बताउँदै चुनाव हुन नदिने र मुलुकलाई थप अस्थिरतातिर लैजाने योजनाबद्ध प्रयास हुन सक्छ। हामी घोषित मितिमा निर्वाचन सम्पन्न होस् भन्ने चाहन्छौँ। देशभक्त र लोकतन्त्रवादी शक्तिहरूका लागि अबका दिनहरू निरन्तर चुनौतीपूर्ण हुने उहाँको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सैनिक ब्यारेकबाट बाहिरिनु भएको छ। 10 दिन सैनिक ब्यारेकमा बसेपछि बिहिबार ओली भक्तपुरको गुड्डुमा बसाइँ सर्नु भएको हो। त्यहाँ ओलीका लागि एमालेकै पोलिट ब्युरो सदस्य महेश बस्नेतले डेराको व्यवस्था मिलाएको स्रोतले बताएको छ। जेनजी आन्दोलनका क्रममा हिंसा भड्किएपछि ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। त्यसपछि सेनाले उहाँलाई सुरक्षा जोखिमका आधारमा ब्यारेकमै सुरक्षा दिएर राखेको थियो। आन्दोलनकै क्रममा प्रदर्शनकारीले ओलीको भक्तपुरको बालकोट स्थित घरमा आगजनी गरेका थिए। आगजनीबाट ध्वस्त भएको ओलीको घर तत्काल बस्न लायक छैन। त्यसपछि ओलीले केही दिन यता डेरा खोजिरहनु भएको थियो। गुड्डुमै रहेका बस्नेतको घर पनि प्रदर्शनकारीहरूले जलाएका थिए। उहाँ पनि डेरामा बसिरहेको स्रोतले बताएको छ। नेपाली कंग्रेसमा विशेष महाधिवेशनको माग गर्नेहरूको संख्या बढ्दै गएको छ। जेनजी आन्दोलनपछि पार्टी पुनर्गठनका लागि नेतृत्व परिवर्तन गर्नुपर्नेमा नेताहरूले जोड दिएका छन्। सभापति शेरबहादुर देउवा नेतृत्वको कार्य समितिको 4 वर्ष अवधि यही मङ्सिरमा सकिँदैछ। विधान अनुसार 1 वर्ष थप गर्न सकिने व्यवस्था छ। देउवा कार्य समितिको 4 वर्ष कार्यकाल सकिन बाँकी रहेकाले विशेष महाधिवेशनको माग गरिएको छ। विशेष महाधिवेशन आह्वान भयो भने मङ्सिरमै गर्नुपर्ने हुन्छ। मङ्सिरभन्दा पछि महाधिवेशन हुने अवस्था भने नियमित महाधिवेशनको रूपमा गर्नुपर्ने हुन्छ। नियमित महाधिवेशन गर्दा तल्लो तहदेखि नै अधिवेशन गर्नुपर्छ, तर विशेष महाधिवेशनका लागि तल्लो संरचनामा अधिवेशन गर्नु पर्दैन। केन्द्रमा सभापति मात्रै चयन गरे पुग्छ। महाधिवेशन प्रतिनिधि 14औं महाधिवेशनका यथावत रहन्छन्। जेनजी आन्दोलनको माग अनुसार नयाँ नेतृत्व आउन सक्ने अवस्था रहेको हुँदा कतिपय नेताहरूले विशेष महाधिवेशनको माग पनि गरेका छन्। विशेष महाधिवेशनबाट नेतृत्व चयन गरेर चुनावमा जान उपयुक्त हुने धारणा नेता तथा कार्यकर्ताहरूले व्यक्त गरेका छन्। कंग्रेसको विधान अनुसार विशेष महाधिवेशन आह्वान गर्न सकिने प्रावधान छ। विधानको दफा 17 को उपदफा 2 मा केन्द्रीय महाधिवेशनका लागि 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। विशेष महाधिवेशनका लागि प्रतिनिधि अघिल्लो महाधिवेशनकै हुनेछन्। कंग्रेसको विधान अनुसार विशेष महाधिवेशन आह्वान गर्न सकिने प्रावधान छ। कंग्रेस सहमहामन्त्री जीवन परियारले नेतृत्वको बहिर्गमनका लागि उपयुक्त विधि विशेष महाधिवेशन हुने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यस कठिन परिस्थितिमा पार्टीको पुनर्गठन, नेतृत्वले त्याग गर्नुपर्ने, नेतृत्वको बहिर्गमन जस्ता विविध मागहरू आउन थालेका छन्। विधानको यही दफा प्रयोग गरी केन्द्रीय कार्य समितिको निर्वाचन गर्न उपयुक्त देखेको छु, सहमहामन्त्री परियारले भन्नुभयो। पार्टीमा भातृ संस्थाले समेत विशेष महाधिवेशनको वकालत गर्न सुरु गरेका छन्। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ केन्द्रीय समिति, प्रदेश अध्यक्षहरू, पदाधिकारी तथा जिल्ला अध्यक्षहरूको संयुक्त भर्चुअल बैठक बसेर विशेष महाधिवेशनको माग गरिएको उक्त संगठनका अध्यक्ष माधव चौलागाईले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गतेका लागि तोकिएको छ। नेपालको संविधानको धारा 76(7 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नु भएको हो। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। प्रधानमन्त्री कार्की नेतृत्वको सरकारको मुख्य कार्यभार प्रतिनिधि सभाको निर्वाचन गराउनु रहेको छ। प्रधानमन्त्री कार्की नेतृत्वको सरकारले आगामी फागुन 21मा निर्वाचन गराउँदा केही चर्चित नेताहरू भने निर्वाचनमा भाग लिन नपाउने भएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली कंग्रेसका नेता मोहन बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आसन्न निर्वाचनमा उम्मेद्वार बन्न नपाउने भएका हुन्। संविधानको धारा 87 ले संघीय संसदको सदस्य हुनका लागि योग्यता तोकेको छ, जस अन्तर्गत नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएका व्यक्ति मात्रै संघीय संसदको सदस्यको उम्मेद्वार हुन पाउँछ। एकीकृत समाजवादीका अध्यक्ष नेपाल विरुद्ध पतञ्जलि योगपीठ जग्गा प्रकरणका प्रतिवादी रहनु भएको छ। उहाँ विरुद्धको भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन अवस्थामा छ। भ्रष्टाचारको मुद्दा विचाराधीन रहेको अवस्थामा उहाँ प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वार हुन पाउनु हुँदैन। त्यस्तै नेपाली कंग्रेसका नेता मोहन बस्नेत विरुद्ध पनि विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दा विचाराधीन रहेको छ। उहाँ सञ्चार मन्त्री भएको बेला नेपाल टेलिकमको टेरामेक्स खरिद प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा उहाँ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको हो। विघटित संसदको सदस्य समेत रहनुभएका उहाँ यस अघि नै निलम्बित अवस्थामा रहनु भएको थियो। बस्नेतको मुद्दा आगामी फागुन 21 गतेसम्म नटुङ्गिने निश्चित छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जारी छ। उहाँ पनि आसन्न फागुनको निर्वाचनमा सहभागी हुनबाट वञ्चित हुने निश्चित छ। लामिछाने अहिले नक्कु कारागारमा पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। लामिछाने विरुद्ध विभिन्न 5वटा जिल्ला अदालतमा सहकारी ठगी र संगठित अपराधमा मुद्दा दायर भएका छन्। उहाँको मुद्दा आगामी फागुनसम्म टुङ्गो लाग्ने सम्भावना न्यून छ। त्यस्तै गरी नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीले पनि आसन्न प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बन्न नपाउने निश्चित छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँ पूर्वपक्षका लागि थुनामा रहनु भएको थियो। गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा उहाँ अरू कैदीसँगै फरार हुनुभएको छ। हाल उहाँ सम्पर्कमा रहेको बताइए पनि कारागार पनि फर्किनु भएको छैन। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउने प्रक्रियामा उहाँको संलग्नता रहेको दाबीसहित उहाँ विरुद्ध मुद्दा परेको थियो। हाल उहाँको मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन अवस्थामा छ। त्यसै गरी नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडले पनि आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउनुहुने छैन। उहाँ पनि नक्कली भुटानी शरणार्थी प्रकरणको अभियुक्त रहनु भएको छ। उहाँ विरुद्धको मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। उच्च अदालत पाटनको आदेशमा भने उहाँलाई धरौटीमा रिहा गरिएको हो। जेनजी आन्दोलनको पहिलो दिन भदौ 23 गते प्रहरीको गोली लागि ब्यारिकेडमा अडेस लागि ढलिरहेका एक युवकको तस्बिरले सामाजिक सञ्जालमा धेरैको मन छिया छिया बनायो। तस्बिरमा देखिएका व्यक्ति थिए दैलेखका दिपेन्द्र बस्नेत। हाल उनको उपचार जारी छ र स्वास्थ्यमा क्रमिक सुधार भइरहेको छ। रोजगारीको सिलसिलामा काठमाडौँ रहेका दैलेख भगवती माई गाउँपालिका 1 का 28 वर्षीय बस्नेत टाउकोमा प्रहरीको गोली लागि गम्भीर घाइते भएका थिए। उनलाई तत्कालै माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा भर्ना गरिएको थियो। हाल उनको सोही अस्पतालमा उपचार भइरहेको छ। आन्दोलन सुरु भएदेखि नै घाइतेहरूको सेवा र सरसफाइमा खटिएका अभियन्ता केपी खनालले अस्पतालमा दिपेन्द्रलाई भेटेपछि सामाजिक सञ्जालमा लेखेका छन्, पीडामा पनि एका बिहानै एउटा खुसीको आशा बाँड्न यो खबर सुनाउँदैछु। आन्दोलनका दिन त्यो तस्बिरमा देखिनुभएका व्यक्ति बाँच्नु भएको र अहिले अवस्था स्वास्थ्य उन्मुख हुँदै गएको छ। दिपेन्द्रका बुबा दिल्ली बस्नेतले खनाललाई छोरा घाइते भएर ढलेको त्यही तस्बिर देखाउँदाको क्षण सम्झँदै उनले लेखेका छन्, उहाँका बुबाले आन्दोलनको दिन यो अवस्थामा थियो मेरो छोरा भन्दै देखाएको त्यो तस्बिरले मुटु झस्स बनायो अनि एउटा खुसी दियो। खनालले घाइते दिपेन्द्रलाई भेट्दाको अनुभव पनि सुनाए। उहाँलाई बाहिर के भइरहेको छ त्यति थाहा रहेनछ, तर जब देख्नुभयो हात दिँदा उहाँको त्यो लडाइँ खेर नजाओस् भन्ने मनमा लाग्यो, खनालले भनेका छन्। अहिले अन्नपूर्ण अस्पतालमा दिपेन्द्रकी 25 वर्षीय श्रीमती सङ्गीता कुमारी खड्का बस्नेत र 4 वर्षीय छोरा असीम बस्नेत उनको स्वास्थ्य सुधारको प्रार्थना गर्दै कुरुवा बसिरहेका छन्। हामी नेपाल लगायतका विभिन्न सामाजिक अभियन्ता तथा समूहहरूले अस्पताल पुगेर परिवारलाई सान्त्वना दिइरहेका छन्। दिपेन्द्रका दाजु मनोज कुमार थापाले पनि भाइको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। देशभरबाट दिपेन्द्रको स्वास्थ्य लाभको कामना गर्दै सामाजिक सञ्जालमा हजारौं सन्देशहरू आइरहेका छन्। गत साता जेनजी आन्दोलन चर्किएपछि मौका छोपेर देशैभरि 27 कारागारबाट हजारौं कैदीबन्दीहरू भागे। तीमध्ये केही पुनः कारागार फर्किए भने केही अझै फरार रहेका छन्। फरार कैदीबन्दीको संख्या अझै 9000 जति भएको अधिकारीहरू बताउँछन्। फरार कैदीबन्दी फिर्ता नभएसम्म समाजका विभिन्न पक्षलाई सुरक्षा चुनौती टड्कारो रहने जानकारहरू बताउँछन्। अदालतबाट दोषी ठहर भएका हजारौं अपराधी र प्रहरी हिरासतमा भएका अभियुक्तहरू चाडपर्वको मुखमा बाहिर निस्केकाले समाजमा चोरी तथा अपराधका घटनाहरू बढ्न सक्ने चिन्ता व्यक्त भएको छ। सुरक्षा मामिलाका जानकारहरूले जनमानसलाई शान्ति सुरक्षाबारे आश्वस्त पार्न भने पनि भागेका कैदीबन्दीलाई तत्काल फिर्ता ल्याउन जरुरी रहेको बताएका छन्। आफू खुसी फर्कने तथा सुरक्षाकर्मीहरूले फिर्ता ल्याएका सहित अहिलेसम्म झण्डै 6000 कैदीबन्दी फर्किएको अधिकारीहरूले बताएका छन्। बुधबार बेलुकीसम्म फर्किनेहरूको संख्या करिब 5800 पुगेको छ, नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी विनोद घिमिरेले भनेका छन्। कारागार व्यवस्थापन विभागले असोज 1 गते बेलुकी 5 बजेसम्मको भनेर दिएको पछिल्लो विवरणमा विभिन्न जेलबाट भागेका 5495 कैदीबन्दी तथा बाल सुधार गृहहरूबाट भागेका 244 सहित 5729 जना फर्किएको तथ्याङ्क।
तथ्याङ्कमा छ। देशभरिका 27वटा कारागार तथा 9वटा बाल सुधार गृहहरूबाट बन्दीहरू भागेका थिए। पछिल्ला दिनहरूमा फर्कनेहरूको संख्या पनि बढेको छ, तर अझै पनि बाँकी रहेकाहरूलाई फर्कनका निम्ति हामीले सुसूचित गराइरहेका छौँ। फर्काउने कारबाही पनि निरन्तर छ, विभागका निर्देशक चोमेन्द्र नेउपानेले बीबीसीलाई बताएका छन्। भदौ 24 गते नक्कु कारागारबाट निस्किएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि फर्किसकेका छन्। त्यसपछि अन्य केही कैदीहरू पनि फर्किए। हजारौं कैदीबन्दी जेल फर्किएको भए पनि सुरक्षा चुनौती कायमै रहेको बताइएको छ। केही दिन अगाडि एक सूचना जारी गर्दै विभागले देशका विभिन्न कारागार कार्यालयहरू तथा बाल सुधार गृहहरूबाट बाहिर निस्किएका बन्दीहरू, बाल बिजाइकर्ताहरूलाई अविलम्ब आफू बसेको कारागार कार्यालय वा बाल सुधार गृह वा नजिकैको प्रहरी कार्यालयको सम्पर्कमा आउनुहुन सूचित गरिन्छ। अन्यथा कारागार ऐन 2079 र प्रचलित कानुन बमोजिम कारबाही हुने बेहोरा सम्बन्धित समयमा जानकारी गराइन्छ भनेको थियो। अहिले प्रहरीले पनि टोलीहरू गठन गरेर फरार बन्दीहरूलाई पक्राउ गर्न कारबाही गरिरहेको प्रहरीका प्रवक्ताले बताएका छन्। खुला सीमा भएकाले भारततर्फ भाग्न सक्ने हुनाले उताको सुरक्षा निकायलाई पनि समन्वय गरिएको उनले बताएका छन्। विभागको पछिल्लो विवरण अनुसार देशभरिका कारागार तथा सुधार गृहहरूमा कुल 30,634 कैदीबन्दीहरू थिए। आन्दोलनका कारण शिथिल भएको सुरक्षा व्यवस्थाको मौका छपी पूर्वको झुम्का कारागारदेखि लिएर पश्चिमको कञ्चनपुर कारागारसम्म 13,591 कैदीबन्दी बाहिर निस्किएका थिए भने देशैभरिका 9 बाल सुधार गृहबाट 1422 बलमिचाइकर्ताहरू पनि बाहिरिएका थिए। त्यसैभरिका कुल कैदीबन्दी मध्ये 46% अनि कुल बलमिचाइकर्ता मध्ये 2/3 भागेका थिए। सोही क्रममा बाँके नवता स्थित बाल सुधार गृहबाट भाग्न खोज्दा 5 जना, रामेछाप र धादिङ कारागारबाट भाग्न खोज्दा क्रमशः 3 र 2 जनाको सुरक्षाकर्मीको गोली लागेर मृत्यु भइसकेको थियो। नेपालको इतिहासमा एकैपटक यति धेरै कैदीबन्दी फरार भएको यो अभूतपूर्व घटनाले सुरक्षा चुनौती निकै बढाइदिएको भन्दै चिन्ता व्यक्त भएको छ। यसले सुरक्षा चुनौती धेरै बढाएको छ। विशेष गरी चाडपर्व आउन लागेका सन्दर्भमा विभिन्न किसिमका अपराधीहरू यसरी बाहिर हुँदा धेरै चुनौतीहरू हुन्छ, प्रहरीका प्रवक्ता डीआईजी घिमिरेले भनेका छन्। प्रहरीले नागरिकसँग मिलेर यसबारे सुसूचित गराउने अनि कहीँ कतै त्यस्ता अपराधीहरू देखा परे नजिकको प्रहरीलाई खबर गर्न भनिएको पनि उनले बताएका छन्। यसमा नागरिकको भूमिका पनि निकै महत्त्वपूर्ण हुनेछ। कतिपय बन्दीहरू अझै फर्किरहेको भन्दै अब केही समयमा फर्काउने कामलाई तीव्रता दिन पूर्ण स्तरमा कारवाही गरिने पनि उनले संकेत गरेका छन्। खुला सीमाको दुरुपयोग हुन नदिन भारतसँग जोडिएका सबै जिल्लाका प्रहरी प्रमुखहरू मार्फत तिनका भारतीय सुरक्षा निकायका समकक्षीसँग समन्वय गरिएको पनि उनले जानकारी दिए। अन्तरिम सरकारले फागुन 21 गते आम निर्वाचन हुने घोषणा गरेपछि धेरैले आफ्नो नाम मतदाता नावलीमा छ कि छैन भन्ने चासो व्यक्त भएको छ। नागरिकता बनाउँदा मतदाता नावलीमा नाम टिपाएका जेनजी युवाहरूलाई त आफ्नो नाम सूचीमा परेको छ कि छैन भनेर हेर्न अझै बढी उत्सुकता छ। आउँदो चुनावमा जेनजी युवाहरूलाई जसरी पनि मतदान गर्न आह्वान गरिएकाले उनीहरू सूचीमा नाम हेरेर आश्वस्त हुन चाहन्छन्। त्यही भएर केही दिन अघि निर्वाचन आयोगको वेबसाइटमा मतदाता नावली खोज्ने क्रम ह्वात्तै बढेको छ। तर यहाँ समस्या के आयो भने निर्वाचन आयोगको वेबसाइट क्लिक गरेर मतदाता नावलीमा जाँदा एउटा सूचना देखिन्छ। त्यो सूचनामा 2082 कार्तिक 16 सम्म 18 वर्ष उमेर पुग्ने भनेर लेखिएको छ। यसले नावली खोजिरहेकाहरूलाई 2082 कार्तिक 16 सम्म 18 वर्ष उमेर पुगेकाले मात्र अर्को निर्वाचनमा भोट हाल्न पाउने हुन् कि भन्ने भ्रम सिर्जना भएको छ, जबकि त्यो सत्य होइन। निर्वाचन आयोगले नै 2082 फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुगेका र मतदाता नावलीमा नाम भएकाहरूले भोट हाल्न पाउँछन् भनेर भन्दै आइरहेको छ। त्यसो त 2082 कार्तिक 16 को यो सूचना कसरी आयो त? खासमा यो सूचना कार्तिक 17 गते हुने भनिएको रूपन्देही 3 को उपनिर्वाचनका लागि हो। उक्त उपनिर्वाचनमा कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पुगेकाहरू मात्र मतदान गर्न योग्य हुन्थे। तर बदलिँदो राजनैतिक परिस्थितिका कारण अन्तरिम सरकार गठन र फागुन 21 गते नयाँ निर्वाचन घोषणा भइसकेपछि रूपन्देही 3 को उपनिर्वाचन स्थगन गरिएको छ। उपनिर्वाचन स्थगन भए पनि त्यसका लागि राखिएको सूचना वेबसाइटबाट नहट्दा भ्रम पैदा भइरहेको देखिन्छ। यस विषयमा निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईसँग कुराकानी गर्दा वेबसाइटमा चैतसम्मको मतदाता नावलीमा नाम भएकाहरूको विवरण प्रकाशित गरेका छौँ। उनले भने, त्यसमा दावी विरोधका लागि राखिएको सूचना उपनिर्वाचनका लागि हो। अब उपनिर्वाचन नहुने भयो, त्यसैले आयोगले अब रिअर्गनाइज गर्दैछ। आयोगको आधिकारिक तथ्याङ्क छिटै प्रकाशित गर्ने पनि उनले बताएका छन्। मतदाता नावली ऐन 2073 अनुसार निर्वाचन मिति घोषणा भइसकेपछि नयाँ आम दर्ता हुने छैन। तर कसैको नागरिकता बनाउँदा मतदाता नावलीमा पनि नाम दर्ता गराएका छन् र उनी आउँदो निर्वाचनको अघिल्लो दिन अर्थात् फागुन 20 गते 18 वर्ष पुरा हुन्छन् भने त्यस्ता व्यक्तिले मतदान गर्न पाउने भनिएको छ। अमेरिकी राजदूत डिन आर थम्पसनले बिहिबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीलाई शिष्टाचार भेटघाट गरेका छन्। भेटमा नेपाल अमेरिका दुवै देशबीचको द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। सो अवसरमा अमेरिकी राजदूतले नेपालको विकास सम्बन्धी आकांक्षामा अमेरिकी सरकार निरन्तर सहयोग गर्न प्रतिबद्ध रहेको पनि बताएको मन्त्रालयको भनाइरहेको छ। भेटबारे जानकारी दिँदै राजदूत थम्पसनले हालैका प्रदर्शनहरूमा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै नेपालको शान्तिपूर्ण र लोकतान्त्रिक यात्रामा अमेरिकाको समर्थन रहेको दोहोऱ्याएका छन्।
अमेरिका र नेपाल बीच 78 वर्षअघि सुरु भएको साझेदारीलाई स्मरण गर्दै उनले दुवै पक्षले व्यापार, आर्थिक वृद्धि, विपद व्यवस्थापन लगायतका विषयमा पनि छलफल गरेको बताइएको छ। साथै नेपालकै रूपान्तरणकारी पूर्वाधार साझेदारीका रूपमा रहेको एमसीसी सम्झौताका प्राथमिकता बारे पनि कुराकानी भएको उनको भनाइरहेको छ। बिहिबार नै चिनिया राजदूत चेङसँग पनि प्रधानमन्त्री कार्कीले भेटघाट गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भ्रष्टाचारी र जेनजी आन्दोलनमा दमन गर्नेहरूलाई कडा कारबाही हुनुपर्ने निष्कर्ष निकालेको छ। राप्रपाको केन्द्रीय कार्यालय धुम्बराईमा बिहिबार बसेको कार्य सम्पादन समितिको बैठकले भ्रष्टाचारी र जेनजी आन्दोलनका नरसंहारकर्ताहरूलाई कडा कारबाही गर्नुपर्ने निष्कर्ष निकालेको हो। कारबाही नभए बलिदानको घोर अपमान हुने पनि राप्रपाले जनाएको छ। जेनजी विद्रोह र बलिदानपछि आन्दोलनका नेतृत्वकर्ताहरूले फगत एक थान सरकार निर्माणमा हतार गर्नुको बदला भ्रष्टाचारको जरोमै प्रहार गर्नुपर्ने पार्टीको दृष्टिकोण रहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले जानकारी दिनुभएको छ। असफल भएको संविधानबाटै कुनै पनि बहानामा मुलुकलाई अगाडि बढाउने चेष्टा गर्नु नै मुलुकलाई असफल बाटोमा धकेल्नु भन्ने हाम्रो धारणा छ, उहाँले भन्नुभयो। देशमा थप जनधनको क्षति हुन नदिन, देशलाई दीर्घकालीन द्वन्द्वबाट जानबाट जोगाउन, भू राजनैतिक चक्रव्यूह र वैदेशिक हस्तक्षेपबाट देशलाई जोगाउन सबै राजनैतिक शक्तिहरूका बीचमा नवीन समझदारी आवश्यक रहेको पनि उहाँले बताउनु भएको छ। जेनजी विद्रोहका दमनकारीहरूलाई तत्काल कारवाही गर्नुपर्ने, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था, स्थानीय तह गैर दलीय हुनुपर्ने व्यवस्थाको पक्षमा राप्रपा रहेको अध्यक्ष लिङ्गदेलले बताउनुभयो। लामो समयदेखि वर्तमान नेतृत्व र व्यवस्था असफल भएको उद्घोष गर्दै आएको राप्रपाले हालै भएको विद्रोहले त्यसलाई थप पुष्टि गरेको निष्कर्ष पनि निकालेको छ। राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, जेनजीको ठूलो विद्रोह र बलिदानपछि आन्दोलनका नेतृत्वकर्ताहरूले फगत एक थान सरकार निर्माणमा हतार गर्नुको बदला भ्रष्टाचारको जरमै प्रहार गर्नुपर्ने थियो। त्यस्तै बैठकले 2046 पछिका सबै उच्च पदस्थ नेता, कर्मचारी र तिनका आफन्तहरूको समेत सम्पत्ति छानबिनको माग गरेको छ। प्रदेश संरचनाको अविलम्ब खारेजी, प्रधानमन्त्री दुई कार्यकालभन्दा बढी हुन नपाउने व्यवस्था, अभिभावकीय संस्थाका रूपमा राज संस्था कायम हुनुपर्ने, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र कायम हुनुपर्ने लगायतका माग पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सारेको छ। नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले सरकार र निजी क्षेत्रको सहकार्यबाट जेनजी प्रदर्शनका क्रममा भएको क्षतिको पुनर्निर्माण गरिने बताउनु भएको छ। हिलटेक समूहले बिहिबार नेपाल प्रहरीलाई सहयोग हस्तान्तरण गर्न आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। आन्दोलनका क्रममा धेरै क्षति भएको उल्लेख गर्नुहुँदै उहाँले यसको छिट्टै पुनर्निर्माण सम्पन्न गरेर सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। त्यसका लागि निजी क्षेत्रको सहयोग अपरिहार्य रहेको पनि उहाँले बताउनुभयो। उहाँले निजी क्षेत्रमा पनि क्षति पुगेको बताउँदै पुनर्निर्माणमा सहयोग गर्न निजी क्षेत्र र युवाहरूलाई आग्रह गर्नुभएको छ। धेरै ठाउँहरूमा निजी क्षेत्रले स्वतःस्फूर्त रूपमा सरकारी कार्यालय तथा प्रहरी चौकीहरू पुनर्निर्माणमा सहयोग गरिरहेको पनि उहाँले स्पष्ट पार्नुभयो। उहाँले हिलटेक समूहले सरकारलाई 100वटा पानी ट्याङ्की र 500वटा ट्राफिक कोन उपलब्ध गराएको पनि जानकारी दिनुभएको छ। हिलटेक समूहले सामाजिक उत्तरदायित्व अन्तर्गत 1000 लिटर क्षमताका 100वटा पानी ट्याङ्की, 500 थान ट्राफिक कोन र अन्य सामग्रीहरू पनि उपलब्ध गराएको समूहका अध्यक्ष कमल जैनले जानकारी दिनुभयो। गत 24 भदौमा आफ्नै निवासमा भएको तोडफोड र आगजनीमा परी गम्भीर घाइते भएकी पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकारले बायाँ हात गुमाउन पुगेकी छन्। किर्तिपुर स्थित वन अस्पतालमा उपचार गरिरहेकी चित्रकारको बायाँ हात काटिएको अस्पताल स्रोतले अनलाइन खबरलाई बताएको छ। स्रोतका अनुसार शल्यक्रियाका क्रममा उनको बायाँ हात काटिएको हो। पारिवारिक स्रोतले पनि उनको हात काट्न परेको जानकारी दिएको छ। बायाँ हातबाट एन्टिबायोटिक चलाइएको थियो। उपचारका क्रममा उक्त हात काट्नुपर्ने चिकित्सकहरूको सल्लाह अनुसार हात काटिएको पारिवारिक स्रोतले बताएको छ। उनलाई शल्यक्रियापछि अहिले वार्डमा सारिएको छ। उनको स्वास्थ्य अवस्था अहिले ठिक छ, सुधार हुँदै गएको अस्पताल स्रोतले बताएको छ। काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जेनजीको आन्दोलनका क्रममा आन्दोलनकारीले आगजनी गरेका सम्पत्ति जोगाउन दमकल प्रयोग गर्न खोज्दा ढुङ्गामुढा भएपछि तत्काल आगो निभाउन नसकिएको प्रतिक्रिया दिएका छन्। महानगर प्रहरीले बोलाएको ठाउँमा समयमै दमकल नपठाएको कारण देशले ठूलो क्षति बेहोर्नु परेको जनगुनासो आएसँगै महानगर प्रहरी प्रमुख पाण्डेले यस्तो बताएका हुन्। बिहिबार बागदरबारमा पत्रकार सम्मेलन गर्दै उनले आन्दोलन, आगजनी र तोडफोड भएका कारणले दमकल सडकमा निस्कन नसकेको र 24 गते साँझ बौद्धबाट निस्कन खोज्दा चाबहिलमा आएपछि दमकलमाथि नै ढुङ्गामुढा भएको र नेपाली सेनाको गाडीमा समेत ढुङ्गामुढा भएको उनले बताएका छन्। राति 8:15 बजेदेखि 9:45 बजेसम्म सिंहदरबारमा दुईवटा दमकल लगेर आगो निभाएको पनि प्रश्न पारेका छन्। नेपाली सेनाले सुरक्षाको जिम्मेवारी लिएसँगै आगो निभाउन सहज भएको उनको भनाइरहेको छ। भाटभटेनी, हिल्टन, सर्वोच्च अदालत, सिंहदरबारमा पनि दमकल परिचालन गरिएको उनको भनाइरहेको छ। दमकल जान सक्ने अवस्थामा महानगरले ढिलाइ नगरेको उनले बताए। सुरक्षाको प्रत्याभूतिको आधारमा दमकल सुरक्षित रहेर उपयोग गरिरहेको उनले बताएका छन्। उनले भने, हामीलाई दमकल किन निस्केन भनेर प्रश्न आइरहेको थियो, तर आन्दोलन, आगजनी र तोडफोड भएका कारण दमकल सडक सडकमा निस्कन सकेन र साँझ बौद्धबाट निस्कन खोज्दा चावेलमा आएपछि दमकलमाथि नै ढुङ्गामुढा भयो। उनले अगाडि थपे, सुरक्षाका लागि नेपाली सेना खटिएपछि समन्वय गरेर आवश्यक ठाउँमा खटाएका थियौँ। रातभर खट्यौँ, पटक पटक आगो निभाएपछि पनि आगो ननिभेर दशौं पटक हामी गएका छौँ। भाटभटेनी, हिल्टन, सर्वोच्च अदालत, सिंहदरबारमा पनि दमकल परिचालन गरेका थियौँ। हामी कुनै हालतमा पनि दमकल जान सक्ने अवस्थामा ढिलाइ गरेका छैनौँ। महानगर प्रहरीले घाइतेको उपचार, खानपानको व्यवस्थामा समेत खटिएको दावी गरेका छन्। महानगरपालिकाले उपत्यकामा 5वटा दमकल परिचालन गरेको पाण्डेले बताए। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता भएको छ। त्यसक्रममा मोदीले नेपालमा शान्ति र स्थायित्व कायम गर्न कार्की नेतृत्वको सरकारलाई भारतले निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यो जानकारी मोदी आफैले एक्स मार्फत दिनुभएको हो। शान्ति तथा स्थिरता कायम गर्नका लागि उहाँले गरिरहेको प्रयासप्रति भारतको अटल समर्थन पुनः व्यक्त गरे उहाँले लेख्नु भएको छ। यसअघि सुशीला कार्की प्रधानमन्त्री बने लगत्तै मोदीले बधाई दिइसक्नु भएको थियो। बिहिबार भने टेलिफोन वार्ता भएको हो। कुराकानी आत्मीय भएको मोदीले उल्लेख गर्नु भएको छ। मोदीले प्रधानमन्त्री कार्कीसँगको कुराकानीमा जेनजी युवा आन्दोलनमा भएको क्षतिप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारमा समवेदना पनि प्रकट गर्नुभएको थियो। नेपालको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँग आत्मीय कुराकानी भयो। हालैको दुःख घटनामा ज्यान गुमाउनेप्रति हार्दिक समवेदना व्यक्त गरे मोदीले लेख्नु भएको छ। उहाँले असोज 3 गतेको नेपालको संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा सम्पूर्ण नेपालीलाई शुभकामना समेत व्यक्त गर्नुभएको छ। संघीय लोकतान्त्रिक मोर्चाको केन्द्रीय सचिवालय बैठकले संविधान दिवसमा कालोपट्टि बाँधेर विरोध कार्यक्रम गर्ने निर्णय गरेको छ। शिवजी यादवको अध्यक्षतामा बसेको बैठकले 72 असोज 3 गते जबरजस्ती संविधान जारी गरिएको भन्दै त्यस दिनलाई कालो दिनका रूपमा मनाउँदै आएकोमा यस वर्ष पनि विरोध कार्यक्रम गर्ने निर्णय गरेको हो। बैठकले जेनजी आन्दोलनलाई समर्थन गर्ने निर्णय गर्दै त्यसको भावना अनुरूप सरकारले देशको विविधता र समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने धारणा व्यक्त गरेको छ। साथै संघीय लोकतान्त्रिक गणतन्त्र र जनताको अधिकारलाई कमजोर बनाउने कुनै षड्यन्त्र भए स्वीकार नगर्ने पनि चेतावनी दिएको छ। त्यसैगरी भाद्र 23 र 24 गतेको आन्दोलनमा अराजक तत्त्व घुसपेट गरी विभिन्न राजनैतिक दलका कार्यालय, राष्ट्रपति भवन, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायतका प्रमुख संरचना नेताहरू सहित व्यवसायीहरूको घर तथा व्यवसायमा तोडफोड आगजनी गरेको प्रति मोर्चाले गम्भीर ध्यानाकर्षण गराएको छ। मोर्चाले उक्त घटनाका दोषीलाई कडा कारवाही गर्न, क्षतिग्रस्त सम्पत्तिको यथोचित छानबिन गरी क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग आग्रह गर्ने निर्णय पनि गरेको छ। सिराहा प्रशासनले आफ्नो कार्यालय आफै बनाऊ अभियान थालनी गरेको छ। प्रमुख जिल्ला अधिकारी नेतृत्वको जिल्ला सुरक्षा समितिका अधिकारीहरूले बिहिबार क्षतिग्रस्त कार्यालयको निरीक्षण गर्दै यो अभियानको थालनी गरेका हुन्। उनीहरूले पहिलो चरणमा खास गरी स्थानीय तहमध्येका सिराहा नगरपालिका, औरही गाउँपालिका, नवराजपुर गाउँपालिका, भगवानपुर गाउँपालिका, सुखीपुर नगरपालिका, लाहान नगरपालिका लगायतको कार्यालय निरीक्षण गरेका छन्। कुन कार्यालयमा क्षतिको अवस्था के छ, ती कार्यालयहरू पुनः पूर्ण रूपमा शीघ्र सञ्चालन गर्न कसरी काम भइरहेको छ र कहाँ के सहयोग र सहजीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले निरीक्षण गरिएको प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले जानकारी दिएका छन्। यस क्रममा उनले जनप्रतिनिधि तथा कार्यालय प्रमुखहरू लगायतका कर्मचारीहरूलाई आफ्नो कार्यालय आफ्नो शाखा आफै बनाउने लक्ष्यसहित अगाडि बढ्न आग्रह गरेका छन्। कसैको मुख ताक्ने होइन, हामी जुन अवस्थामा छौँ त्यहीँबाट अगाडि बढौँ उनले भने। यसलाई अभियान बुझेर काम गरौँ, यस्तै बेला हो गरेर देखाउने। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते सिराहामा मात्रै वडा कार्यालयहरूसहित 41वटा सरकारी कार्यालयमा तोडफोड, लुटपाट र आगजनी भएको थियो, जसमा 16वटा प्रहरी कार्यालय पनि समावेश छन्। अरनिको राजमार्ग अन्तर्गतको कोदारी सडक खण्ड सञ्चालनमा आउन अझै कम्तीमा 7 दिन लाग्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले 2 दिनभित्र तातोपानी नाका जोड्ने सडक सञ्चालनमा ल्याउन निर्देशन दिएको भोलिपल्ट स्थलगत अनुगमनका लागि गएको सडक विभागका अधिकारीहरूको टोलीले यस्तो निष्कर्ष निकालेको हो। विभागका महानिर्देशक डाक्टर विजय जैसीको नेतृत्वमा बिहिबार अनुगमन टोली कोदारी पुगेको थियो। उक्त टोलीमा उपमहानिर्देशक तथा प्रवक्ता प्रभाव कुमार झा, संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयका सीओ शुभराज नेउपाने, विज्ञहरू मधुसूदन आचार्य र उदय राज नेउपाने लगायतको सहभागिता रहेको थियो। कोदारी सडक खण्डको 5 स्थान पहिरोले क्षतिग्रस्त भएको छ। पहिरो रोकथाम तथा मर्मत गरेर सञ्चालनमा ल्याउन कम्तीमा पनि 7 दिन लाग्न सक्ने सडक विभागका प्रवक्ता प्रभात कुमार झाले नेपाल खबरलाई बताएका छन्। कोदारी खण्डमा 25 मिटरदेखि 250 मिटरसम्मको पहिरो छ। साथै केही स्थानमा 10 मिटरसम्म सडक भाँसिएका छन्। झाले भने मौसमले साथ दिए सडक सञ्चालन ल्याउन कठिन हुँदैन। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको वडा नम्बर 2 स्थित अरनिको राजमार्ग अन्तर्गत कोदारी खण्ड लामो समयदेखि पहिरोको मारमा छ। उक्त क्षेत्रमा 2073 सालदेखि नै पहिरोले नियमित रूपमा दुःख दिँदै आइरहेको छ। पहिरोमाथि बस्ती पनि छ, यसले बस्ती नै पहिरोको जोखिममा छ। पछिल्लो पटक साउन 17 गतेको पहिरोले सडक कटान गर्दा नियमित रूपमा सवारी साधन सञ्चालन हुन सकिरहेको छैन। नेपालका लागि चिनिया राजदूत चेन सोङले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर बधाई तथा शुभकामना दिएका छन्। काठमाडौँ स्थित चिनिया दूतावासले बिहिबार राजदूत सोङले प्रधानमन्त्री कार्कीलाई भेटेको जानकारी दिएको छ। भेटमा राजदूत सोङले प्रधानमन्त्रीमा नियुक्त भएकोमा शुभकामना तथा बधाई दिँदै चिनिया सहयोगको प्रतिबद्धता जनाएका थिए। साथै भेटमा आपसी दृष्टिकोण आदान प्रदान गर्दै मित्रता र सहकार्यलाई अझ प्रगाढ बनाउने बारे दुवै पक्ष सहमत भएको चिनिया दूतावासले उल्लेख गरेको छ। जेनजी आन्दोलनपछि कार्की गत 27 भदौमा अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो।
नेपालमा अब इन्टरनेसनल कार्ड नेटवर्कबाट पनि राजस्व भुक्तानी गर्न सकिने भएको छ। अर्थ मन्त्रालयले राजस्व व्यवस्थापन सूचना प्रणालीमा अन्तर्राष्ट्रिय भुक्तानी प्रणाली अन्तर आबद्धता सुरु गरेको हो। अर्थमन्त्री रामेश्वर खनाल र मुख्य सचिव एकनारायण अर्यालले यसको सुरुवात गरेका छन्। यसबाट विदेशमा रहेका करदाता र नेपालमा आउने पर्यटकहरू लाभान्वित हुने अर्थ मन्त्रालयले बताएको छ। मन्त्रालयका अनुसार इन्टरनेसनल कार्ड नेटवर्कको अन्तर आबद्धताबाट नेपालमा सेवा प्रवाह पेपरलेस फेसलेस बनेको बताइएको छ। सेवा 24 घण्टा उपलब्ध हुने भएको छ। राजस्व सङ्कलन द्रुत, पारदर्शी, अन्तर्राष्ट्रिय पहुँचयुक्त र सेवाग्राही मैत्री हुने समेत अर्थले तर्क गरेको छ। यसबाट नेपालमा डिजिटल इकोनोमीको प्रवर्धन हुने समेत अर्थले जनाएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार यो भुक्तानी प्रणालीबाट मास्टर कार्ड, भिजा कार्ड, अलिपे लगायत अन्तर्राष्ट्रिय कार्ड नेटवर्क मार्फत नेपालले अध्यागमन विभागले तोकेको सेवा प्राप्त हुनेछ। यसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहितका प्रवेश बिन्दुहरूबाट पनि नेपाल प्रवेश गर्ने पर्यटकहरू लाभान्वित हुने बताइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 2 दिन अघि नै उद्योगीले तिर्न बाँकी रहेको विद्युत बक्यौता उठाउन भन्दै पत्र पठाएको बुझिएको छ। कुलमान घिसिङ ऊर्जा मन्त्री बनेपछि पदभार सम्हाल्दै डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुल गर्न विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय गर्नुभएको थियो। उहाँले मन्त्रीमा पद बहाली गरे लगत्तै बक्यौता उठाउने पहिलो निर्णय गर्नुभएको थियो। घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बक्यौता असुल्ने प्रयास गरेका कारणै तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएका थिए। दीपक खड्काले चलाएको मन्त्रालयमा नै नयाँ मन्त्रीको रूपमा कुलमान गएपछि बाँकी बक्यौता उठ्ने प्रक्रिया अगाडि बढेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले उद्योगीसँग उठाउन बाँकी रहेको बक्यौता रकमलाई उठाउनका लागि प्राधिकरणलाई पत्र पठाएको बताउनु भएको छ। मन्त्रालयले उद्योगी र व्यवसायीसँग उठाउन बाँकी रहेको विद्युत बक्यौता उठाउन भनेर पत्र आइसकेको छ। अब प्राधिकरणले बाँकी बक्यौता उठाउनेछ, प्राधिकरणले भनेको छ। कुलमान नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक भएको बेला पटक पटक विद्युत बक्यौता उठाउन भनेर बक्यौता तिर्न बाँकी रहेका उद्योगीहरूको लाइन काट्दै आइरहनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला पनि लाइन काट्दा जोड्न निर्देशन दिएको थियो। एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला पनि बक्यौता तिर्न बाँकी रहेको उद्योगको लाइन काट्दा जोड्न निर्देशन दिएको थियो। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालले ऊर्जा मन्त्रालयबाट उठाउन बाँकी रहेको बक्यौता उठाउन ऊर्जा मन्त्रालयबाट पत्र आएको जानकारी दिनुभएको छ। वरिष्ठ राजनैतिक विश्लेषक पुरञ्जन आचार्यले जेनजी पुस्ताले देशको समस्या बुझेर आन्दोलन गरेको प्रतिक्रिया दिनुभएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले जेनजी आन्दोलन भविष्य उन्मुख रहेको पनि बताउनुभयो। भ्रष्टाचार र व्यथितिका विरुद्धमा आवाज उठाउँदा ज्यान गुमाउनु परेको र बिना स्वार्थ त्याग गरेर राज्य सत्ता अर्को पुस्तालाई सुम्पिनु सुझबुझपूर्ण निर्णय रहेको पनि उहाँले बताउनुभयो। उहाँले नेपालको इतिहासमा आन्दोलनकारी सत्तामा जान लुछाचुँडी गरेको देखिएको भए पनि जेनजीले आफू सत्तामा रहनका लागि अनुभवविहीन रहेकाले अनुभव भएका व्यक्तिहरूलाई सत्तामा राख्नु महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो। आन्दोलन सत्ता प्राप्तिका लागि मात्रै भन्ने भाषालाई चिरेर जेनजी पुस्ताले उदाहरण प्रस्तुत गरेको उहाँको ठम्याइरहेको छ। जेनजी पुस्ताले आफूहरू आन्दोलन गर्न सक्षम रहेको, सत्ता परिवर्तन गर्न सक्षम रहेको तर सत्ता सञ्चालन गर्न परिपक्व नभएको बुझेको उहाँले बताउनुभयो। उहाँले नेपालको अहिलेसम्मको पुस्ताले नबुझेको समस्या जेनजी पुस्ताले बुझेको भन्दै खुसी व्यक्त गर्नुभएको छ। जेनजी पुस्ताको आन्दोलनका कारण सरकारी दमनपछि जनधनको ठूलो क्षति भएपछि बीमा कम्पनीमा माग दावी गर्ने क्रम उच्च देखिएको छ। नेपाल बीमा प्राधिकरणका अनुसार हालसम्म विभिन्न निर्जीवन बीमा कम्पनीहरूमा 1984वटा दावी परेका छन्, जसको दावी रकम करिब 20 अर्ब 70 करोड रुपियाँभन्दा बढी रहेको छ। बीमा कम्पनीमध्ये सबैभन्दा बढी दावी the oriental insurance company लिमिटेडमा परेको छ। सो कम्पनीमा 40वटा दावी दर्ता भई दावी रकम करिब 5 अर्ब 14 करोड रुपियाँ पुगेको छ। दोस्रो स्थानमा सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेडमा परेको छ, जसमा 258 दावी दर्ता भई करिब 4 अर्ब 93 करोड रुपियाँ पुगेको छ। त्यस्तै गरी शिखर इन्सुरेन्समा 266 दावी भई 2 अर्ब 39 करोड रुपियाँ दावी भएको छ भने आइजिआई प्रुडेन्सियल इन्सुरेन्समा 24वटा दावी बापत 1 अर्ब 59 करोड 6 लाख रुपियाँ, सगरमाथा लुम्बिनी इन्सुरेन्समा 233वटा दावी बापत 1 अर्ब 47 करोड 55 लाख रुपियाँ, हिमालयन एभरेस्ट इन्सुरेन्समा 196वटा दावी बापत 1 अर्ब 15 करोड 62 लाख रुपियाँ र नेको इन्सुरेन्समा 40वटा दावी बापत 1 अर्ब 9 करोड 53 लाख रुपियाँको कुल प्रारम्भिक बीमा दावी परेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार सानीमा सिआइजी इन्सुरेन्समा 119वटा दावी बापत 78 करोड 93 लाख रुपियाँ, सरकारी स्वामित्वको राष्ट्रिय बीमा कम्पनीमा 172वटा दावी बापत 94 करोड 51 लाख रुपियाँ, युनाइटेड अजोड इन्सुरेन्समा 170वटा दावी बापत 48 करोड 51 लाख रुपियाँको कुल प्रारम्भिक दावी परेको छ।
समय ठिकठाक हुँदो हो त पोखराकी ट्रेकिङ गाइड हिरा मल्ल अस्ट्रेलियाका पदयात्री पर्यटकको समूह लिएर यति बेला घोडेपानी पुनहिलमा हुन्थिन्। उनको आफ्नै company Malla sisters woman adventure गाइड्सबाट पदयात्रामा आउन लागेका ती पर्यटकले हालैको प्रदर्शनपछि नेपाल अशान्त रहेको भन्दै बुकिङ रद्द गरे। मल्लले पछिल्लो प्रदर्शन अनि आगजनी र तोडफोडपछि नेपाल असुरक्षित रहेको भन्दै पदयात्रामा आउने विदेशी पर्यटकहरूले बुकिङ रद्द गरेका कैयौं खबरहरू आफूले सुनेको बताएकी छन्। पर्यटकीय सिजनको मुखैमा प्रदर्शन हुँदा नकारात्मक सन्देश गएको छ, उनले भनिन्। नेपाल आउन चाहने पर्यटक पनि ढुक्क हुन सकिरहेका छैनन्। उनले आफ्नो कम्पनीबाट 5 असोजमा घोडेपानी पदयात्रामा निस्कने योजना बनाएका 11 जना अस्ट्रेलियाका पर्यटकहरूको समूहले बुकिङ रद्द गरेको र असोजको मध्यतिर मनास्लु पदयात्रा मार्गमा जाने तय भएको एउटा क्यानाडियाली समूह पनि नआउने भएको बताएकी छन्। पोखरामा भदौको अन्तिम सातादेखि पदयात्रामा जाने पर्यटकको आगमन सुरु हुन्छ। असोज र कार्तिकमा यो संख्या उच्च हुन्छ। अन्नपूर्ण छनौटमा छोटो र लामो दूरीका पदमार्गमा जाने पर्यटककै कारण पोखराको पर्यटन चलायमान हुन्छ। तर जेनजी पुस्ताको आन्दोलनको प्रभावले यस सिजनमा आउने पर्यटकको संख्यामा निकै कमी हुने भएको छ। पर्यटन जस्तो संवेदनशील क्षेत्रलाई सानो घटनाले पनि असर गर्छ, मल्लले भनिन्। अब नेपाल सुरक्षित छ भनेर अन्तर्राष्ट्रिय रूपमा नेपाल सरकारले नै सन्देश पुर्याउनुपर्छ। Trekking agency association of Nepal टान गण्डकीका अध्यक्ष कृष्ण आचार्यका अनुसार पोखरामा पदयात्रामा आउने पूर्व योजना बनाएका 40% विदेशी पर्यटकले बुकिङ रद्द गरेका छन्। प्रदर्शनमा पर्यटनहरूलाई हानि नपुगे पनि सामाजिक सञ्जालका कारण नेपाल आउन असुरक्षित महसुस गरिरहेको उनले बताएका छन्। कोरोना महामारीपछि यसपल्ट पर्यटन अलि लयमा आउने देखिएको थियो, उनी भन्छन्। चेन होटलहरूमा आगजनी, लेक साइडकै बीच बजारमा आगजनी हुँदा नराम्रो सन्देश गएको छ। पदयात्रामा आउने पर्यटक बिमा गरेर मात्रै नेपाल आउँछन्। अहिलेको अवस्थामा विदेशी बिमा कम्पनीले पर्यटनको बिमा गर्न नमानिरहेको केही पर्यटन व्यवसायहरू बताउँछन्। बिमा गर्नेले महँगो रकम तिर्नु परिरहेकाले पनि बुकिङ रद्द भइरहेको र नयाँ इन्क्वायरी पनि कम आएको आचार्यले सुनाएका छन्। आउन चाहने पर्यटकहरूले आफ्ना दूतावासमा सोधपुछ गरिरहेका छन्। केही देशका दूतावासले ट्राभल एडभर्टाइजिङ जारी गरेकाले पनि बुकिङ रद्द हुने र होल्ड हुने भइरहेको उनले बताएका छन्। अर्थ मन्त्रालयले बीमा प्राधिकरणका अध्यक्ष शरद ओझालाई हाजिर नगर्न निर्देशन दिएको छ। ओझालाई पुनर्बहाली गर्ने निर्णय नभएको भन्दै मन्त्रालयले हाजिर नहुन तथा अध्यक्षको रूपमा कार्य नगर्न निर्देशन दिएको हो। ओझाले सर्वोच्चको आदेश लिएर मंगलबार पुनर्बहाली गरेका थिए। सर्वोच्चले ओझालाई बर्खास्त गर्ने अघिल्लो सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न नगराउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। सोही आधारमा ओझा मंगलबार प्राधिकरणमा अध्यक्षको काम गर्न पुगेका थिए। तर बिहिबार अर्थ मन्त्रालयले ओझाले पुनः सुरु गरेको अध्यक्षको जिम्मेवारीमा रही काम नगर्न निर्देशन दिएको छ। अर्थ मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेका अनुसार बिहिबार ओझालाई बोधार्थ पत्राचार गर्दै अध्यक्षको काम नगर्न मन्त्रालयबाट पत्र गएको हो। मन्त्रालयबाट ओझालाई अध्यक्षमा पुनर्बहाली गर्ने कुनै पनि निर्णय भएको छैन, पाण्डेले भनेका छन्। के आधारमा हाजिर गर्न जानुभएको हो, त्यसको आधार र प्रमाण खुलाई मन्त्रालयमा पठाउन समेत निर्देशन भएको छ। ओझालाई सरकारले गत भदौ 2 गते पदबाट बर्खास्त गरेको थियो। सरकारले पदबाट हटाएपछि ओझा भदौ 22 गते सरकारको निर्णय विरुद्ध सर्वोच्च पुगेका थिए। ओझाको रिटमा 23 भदौमा सर्वोच्चले सुनाइ गर्दै सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न नगराउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। सोही आदेशका आधारमा ओझा पुनर्बहाली भएको भन्दै प्राधिकरणको अध्यक्षको रूपमा हाजिर हुन गएका थिए। सरकारले ओझालाई खराब आचरण र कार्यक्षमता नभएको भन्दै बर्खास्त गर्ने निर्णय गरेको थियो। त्यसका लागि सरकारले 30 असारमा छानबिन समिति पनि गठन गरेको थियो। विशेष गरी ओझाको कार्य अनुभव र योग्यतामाथि प्रश्न उठेको थियो। छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा सरकारले उनलाई अध्यक्षका लागि योग्य नभएको भन्दै बर्खास्त गरेको थियो। जेनजीको विद्रोहबाट सरकार परिवर्तन तथा ठूलो मात्रामा धनजनको क्षति भएपछि पहिलो दिन खुलेको सेयर बजारमा लगानीकर्ताहरू भयभीत देखिएका छन्। 23 र 24 भदौको ध्वंसात्मक घटनाका कारण कम्तीमा 74 जनाको ज्यान गयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढल्यो। सरकार तथा निजी क्षेत्रका धेरै संरचनाहरूमा आगजनी र तोडफोड भएपछि सेयर बजार एक साताभन्दा बढी बन्द भएको थियो। त्यसपछि बिहिबार खुलेको नेप्सेमा लगातार 3 पटक गरी 6% सम्मको गिरावट आएपछि दिनभरलाई बन्द भएको हो। कैयौं ठूला व्यावसायिक भवन र निजी घर समेत जलेपछि देशमा लगानीकर्ताको सुरक्षाका सवालमा समेत थुप्रै शंकाहरू उब्जिएका छन्। मुलुकको राजनैतिक अनिश्चितताले व्यवसाय र लगानीकर्तामा निराशा बढेको तथ्यलाई बिहिबारको सेयर बजारले छर्लङ्गै पारिदिएको छ। कारोबार खुलेदेखि नै जति मूल्यमा पनि सेयर बेच्ने होडबाजी चलो, जसले गर्दा 2 मिनटमै नेप्से परिसूचक 4% घट्यो र पहिलो सर्किट ब्रेक लाग्यो। 20 मिनटपछि खुलेको बजार 1 मिनटमै पुनः 5% घट्यो र 40 मिनटका लागि पुनः कारोबार स्थगित भयो। 12 बजेर 3 मिनट जाँदा खुलेको बजार 2 मिनटमै 6% घट्न पुग्यो। अन्तत सो दिनको लागि कारोबार स्थगित भयो। पुरा 5 मिनट पनि कारोबार हुन नसकेको बजार 160 अङ्क घटेर 2511मा कायम भयो। बजार ठूलो अङ्कमा घट्दा कारोबार रकम भने जम्मा 72 करोड 87 लाख रुपियाँ मात्रै पुगेको छ। बजारमा लगानीकर्ता तथा कारोबारीहरूको मनोबल घट्नुको प्रमुख कारण 23 र 24 गतेको विद्रोहपछि निम्तिएको सङ्कट र व्यवसायको मनोबल घट्नु रहेको जानकारवालाहरू बताउँछन्।
यही सेप्टेम्बर 27 गतेदेखि 30 सम्म युएईमा हुने नेपाल र वेस्ट इन्डिज बीचको युनिटी कप T20I series खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुरमा एक कार्यक्रमको आयोजना गरी टोलीको विदाई गरेको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, क्यान उपाध्यक्ष रोशन सिंह, सचिव पारस खड्का लगायतले टोलीको विदाई गरेका हुन्। कार्यक्रममा बोल्दै सचिव खड्काले राम्रो प्रदर्शन गर्न र त्यसपछि हुने विश्वकप छनौटमा पनि सोही लय कायम राखी विश्वकपमा छनौट भएर आउन शुभकामना दिएका छन्। त्यस्तै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले पनि सिङ्गो देशमा नेपाली क्रिकेटप्रतिको लगाव बढ्दै गएको बताउँदै अझै उच्च स्तरको प्रदर्शन गर्ने अपेक्षा रहेको बताएका छन्। उनले सिरिज र विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गर्न शुभकामना दिएका छन्। त्यस्तै कप्तान रोहित पौडेलले पनि यो ऐतिहासिक सिरिज खेल्न उत्साहित रहेको बताउँदै सिरिजमा राम्रो प्रदर्शन गर्ने र विश्वकपमा छनौट भएर नेपाल फर्कने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसपछि जेनजी आन्दोलनमा ज्यान गुमाएका व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन पनि गरिएको थियो। सिरिजका लागि दुवै टोलीको घोषणा भइसकेको छ। रोहित पौडेलको कप्तानीमा नेपाली टोलीको घोषणा भएको छ भने अकिन होसेनको कप्तानीमा वेस्ट इन्डिजको टोली घोषणा भएको छ। सिरिजको पहिलो खेल 27 सेप्टेम्बरमा हुनेछ। त्यस्तै दोस्रो खेल 29 र तेस्रो खेल 30 सेप्टेम्बरमा हुनेछ। उक्त सिरिज लगत्तै नेपालले आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिकको रिजनल फाइनलमा सहभागिता जनाउनेछ। त्यसकारण उक्त छनौटका लागि यस सिरिज अन्तिम तयारीको रूपमा रहनेछ। अस्ट्रेलियामा खेलेको अनुभव बोकेर वेस्ट इन्डिजसँग खेल्दै बलियो प्रदर्शन गर्ने र त्यही लयलाई विश्वकप छनौटसम्म कायम राख्ने लक्ष्यमा नेपाल रहेको छ। नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आसिफ शेख, आदिल अलाम, कर्ण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा, आरिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा, सोमपाल कामी र साहब अलाम रहेका छन्। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको पहिलो खेलको टिकटबाट आउने रकम प्रधानमन्त्री राहत कोषमा जम्मा गरिने भएको छ। जेनजी आन्दोलनमा शहीद भएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले उक्त घोषणा गरेका हुन्। एनपिएलको दोस्रो संस्करण आगामी मङ्सिर 1 गतेबाट सुरु हुँदैछ। The Academy of Motion Picture Arts and Science Oscar अवार्डमा नेपालको प्रतिनिधित्व अन्जिला चलचित्रले गर्ने भएको छ। नेपाल स्थित अन्तर्राष्ट्रिय फिचर चलचित्र छनौट समिति नेपालले अमेरिकामा आयोजना हुने 98औं अस्कर अवार्डमा अन्तर्राष्ट्रिय फिचर फिल्म विधामा नेपालबाट अन्जिला चलचित्र सिफारिस भएको जानकारी दिएको हो। उक्त समितिका अध्यक्ष विमल पौडेलले प्राप्त चलचित्र मध्येबाट विषयवस्तु र कलात्मक प्रस्तुति, त्यसले दिएको सन्देशलाई मध्यनजर गर्दै अन्जिलालाई प्रतिनिधित्व गराउने निर्णय भएको जानकारी दिएका छन्। उनले भने, चलचित्रको गहन मूल्याङ्कन पश्चात प्राविधिक पक्ष, कथाको प्रस्तुति, चलचित्रको भावनात्मक विश्लेषण र कलात्मक शिल्पलाई ध्यानमा राखेर हामीले चलचित्र छनौट गरेका हौँ। उनले अस्करमा प्रतिस्पर्धा गर्न दुई नेपाली कथानक चलचित्र गुनियो चोली, the dress र अन्जिला प्राप्त भएको जानकारी दिएका छन्। चलचित्र अन्जिला नेपाली महिला फुटबल टिमकी गोलरक्षक अन्जिला तुम्बापो सुब्बाको जीवनीमा आधारित छ। खेलाडी सुब्बाले अभिनय गरेको चलचित्रलाई मिलन चाम्सले निर्देशन गरेका हुन्। उक्त चलचित्रका निर्माता प्रेमकुमार श्रेष्ठले खेलाडीका विषयमा बनेको चलचित्रले नेपालका तर्फबाट प्रतिनिधित्व गर्नु गौरवको विषय भएको बताएका छन्। नेपालले खेलमा राम्रो प्रगति गरिरहेको छ, सोही कारण हामीले खेलाडी सुब्बाको जीवनी र सङ्घर्षलाई समेटेर चलचित्र तयार पारेका हौँ, उनले भनेका छन्। यसले नेपालको सुन्दरतासँगै महिला खेलाडीको सङ्घर्षपूर्ण यात्रा र सफलताको कथा समेटेको श्रेष्ठको भनाइरहेको छ। यो अन्यका लागि पनि प्रेरणाको स्रोत बन्न सक्ने उनले विश्वास व्यक्त गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले आइसिसी T20 विश्वकप एसिया छनौट अगाडि वेस्ट इन्डिजसँगको श्रृङ्खला महत्त्वपूर्ण रहेको बताएका छन्। पहिलोपल्ट नेपालले टेस्ट राष्ट्र वेस्ट इन्डिजसँग 3 खेलको T20 cricket श्रृङ्खला खेल्दैछ। उक्त श्रृङ्खला नेपालले संयुक्त अरब इमिरेट्स युएईमा आगामी सेप्टेम्बर 27 देखि खेल्ने तालिका छ। यसै श्रृङ्खलाका लागि बिहिबार किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा भएको विदाई कार्यक्रममा नेपालका कप्तान रोहित पौडेलले वेस्ट इन्डिजसँगको श्रृङ्खला नेपाली टोलीका लागि ऐतिहासिक रहेको बताएका छन्। नेपालले ओमानमा आगामी अक्टोबर 8 देखि 17 सम्म हुने आइसिसी T20 विश्वकप एसिया पेसिफिक रिजनल फाइनलको तयारीका लागि यो श्रृङ्खला खेल्न लागेको हो। त्यसैले छनौट अगाडि वेस्ट इन्डिजसँगको श्रृङ्खला महत्त्वपूर्ण हुने कप्तान रोहितले बताएका छन्। उनले यो श्रृङ्खला नेपालका लागि ऐतिहासिक रहेको उल्लेख गरेका छन्। आइसिसी T20 विश्वकप क्वालिफायर अगाडि यो श्रृङ्खला खेल्न लागेकोले आफूहरूका लागि यो निकै महत्त्वपूर्ण रहेको उनी बताउँछन्। साथै रोहितले वेस्ट इन्डिजसँगको खेलका लागि आफ्नो टोली तयार रहेको पनि प्रतिक्रिया दिए। गत एक महिनादेखि अस्ट्रेलियामा पनि राम्रो तयारी गरेको र खेलहरू पनि खेलेकाले नेपाली टोलीको तयारी समग्रमा प्रभावकारी रहेको उनी बताउँछन्। उनले सबै खेलाडी राम्रो लयमा देखिएको उल्लेख पनि गरेका छन्, तर मैदानमा जसले उत्कृष्ट प्रदर्शन गर्छ त्यो नै प्लेइङ 11मा पर्ने उनको भनाइरहेको छ। वेस्ट इन्डिजसँगको खेलका लागि टोली उत्साहित रहेको र आगामी खेलमा ध्यान केन्द्रित गर्ने कप्तान रोहित बताउँछन्। यसअघि वेस्ट इन्डिज एसँग खेल्दा 2-3 भएको र त्यो नतिजाले आफूलाई प्रेरणा मिल्ने विश्वास पनि व्यक्त गरेका छन्। पछिल्लो 2 वर्ष टेस्ट राष्ट्रहरूसँग खेल खेलेकाले सबै खेलाडीमा आत्मविश्वास बढेको उनी बताउँछन्। वेस्ट इन्डिजसँगको खेलबाट राम्रो तयारी पाउने र नेपाल विश्वकपमा छनौट हुने उनले विश्वास पनि व्यक्त गरेका छन्।
खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंह र सचिव पारस खड्का लगायतले नेपाली टोलीको विदाई गरेका थिए। नेपाली टोलीका सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले पनि वेस्ट इन्डिजसँगको सिरिज ऐतिहासिक र नेपाली क्रिकेटका लागि एक अवसरका रूपमा लिएको बताएका छन्। युरोपेली अधिकारीहरूले बुधबार इरानले आफ्नो आणविक कार्यक्रमबारे आवश्यक कदम नचाले संयुक्त राष्ट्रसङ्घीय प्रतिबन्धहरू फेरि लागू हुने चेतावनी दिएका छन्। जर्मनको विदेश मन्त्रालय र युरोपेली सङ्घ EUले दिएको टिप्पणी इरानले फ्रान्स, जर्मनी, बेलायतका प्रतिनिधिहरूसँग र EUका शीर्ष कूटनीतिज्ञ काजा काल्लाससँग गरेको टेलिफोन वार्तापछि आएको हो। इरानको आणविक मुद्दामा कूटनीतिक समाधान खोज्ने ढोका छिट्टै बन्द हुँदैछ, काल्लासले विज्ञप्तिमा भनेका छन्। इरानले फ्रान्स, बेलायत र जर्मनीका मागहरू सम्बोधन गर्दै अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीसँग पूर्ण सहयोग गर्नुपर्छ र ढिलाइ नगरी सबै साइटहरूको निरीक्षण गर्न दिनुपर्छ। जर्मन विदेश मन्त्रालयले पनि सामाजिक सञ्जाल एक्स मार्फत लेखेको छ, इरानले संयुक्त राष्ट्रसङ्घको प्रतिबन्ध पुनः लागू हुनबाट रोक्न अझै ठोस कदम चाल्न बाँकी छ। यसको केही घण्टापछि इरानी विदेश मन्त्री अब्बास अराघचीले संयुक्त राष्ट्रसङ्घको प्रतिबन्ध पुनः लागू गर्न कुनै कानुनी वा तार्किक औचित्य नै छैन भन्दै प्रतिवाद गरेका छन्। उनले इजिप्टको मध्यस्थतामा इरान र IAEA बीच भएको सहमतिको प्रसङ्ग उठाएका थिए। उक्त सहमति अनुसार सबै इरानी आणविक साइटहरूमा पहुँच दिने र सबै सामग्रीको विवरण दिने सम्झौता भएको थियो, तर रिपोर्ट कहिले दिने भन्ने अझै अस्पष्ट रहेको छ। साउदी अरब र आणविक शक्ति सम्पन्न पाकिस्तानले आपसी रक्षा सम्झौतामा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार कुनै पनि देशमाथि भएको आक्रमणलाई दुवैमाथि भएको आक्रमण मानिनेछ। यो कदम इजरायलले कतारमाथि गरेको आक्रमणपछि आएको हो। साउदी पाकिस्तान बीच आर्थिक, धार्मिक र सुरक्षा सम्बन्ध लामो समयदेखि घनिष्ठ रहेको छ। पाकिस्तानको आणविक कार्यक्रमलाई रियादले आर्थिक सहयोग गरेको उल्लेख गर्दै आएको छ। विशेषतः इरानले आणविक महत्वाकांक्षाप्रति चासो बढ्दै गर्दा विश्लेषकहरूले वर्षौंदेखि साउदी पाकिस्तानको आणविक छत्रछायाभित्र राख्ने सम्भावनाबारे चर्चा गर्दै आएका छन्। सम्झौतामा सन्देश स्पष्ट रूपमा इजरायलतर्फ लक्षित गरेको देखिन्छ। इजरायललाई लामो समयदेखि मध्यपूर्वको एकमात्र आणविक शक्ति भएको शङ्का गरिन्छ। सन् 2023 को अक्टोबर 7मा हमास आक्रमणपछि इजरायलले इरान, लेबनान, प्यालेस्टाइनी क्षेत्र, कतार, सिरिया र यमनतर्फ सैनिक कारबाहीहरू विस्तार गरेको थियो। फ्रान्समा बजेट कटौतीको विरोधमा सबै प्रमुख ट्रेड युनियनहरूले हडताल र सडक प्रदर्शन आह्वान गरेका छन्। नयाँ प्रधानमन्त्री सेबास्टियन लेकोर्नुको ठूलो घाटा र ऋण नियन्त्रणबारे राजनैतिक दलहरूसँग छलफल गरिरहेका बेला उनीहरूले सो कदम चालेका हुन्। युनियनहरूले लेकोर्नुलाई अघिल्लो सरकारले प्रस्ताव गरेको बजेट मस्यौदा फिर्ता लिन आग्रह गरेका छन्। उक्त योजना सामाजिक कल्याण स्थगन र मितव्ययिता उपायहरू समावेश छ, जसले कम तलब र मध्यम वर्गीय कामदारहरूको क्रय शक्ति घटाउने चेतावनीका रूपमा उनीहरूले लिएका छन्। गत हप्ता जारी संयुक्त विज्ञप्तिमा युनियनहरूले यी उपायलाई अभूतपूर्व क्रूरता भन्दै कामदार, अस्थायी रोजगारीमा रहेका, सेवानिवृत्त बिरामीहरूलाई मूल्य चुकाउने बनाएको पनि आरोप लगाएका थिए। युनियनहरूले राष्ट्रपति इमानुएलको पेन्सन सुधार सम्बन्धी अस्वीकार गर्दै आएका छन् भने जसअनुसार न्यूनतम सेवा निवृत्त उमेर 62बाट 64मा बढाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फाँसीवाद विरोधी समूह एन्टिफालाई आतंकवादी संगठन घोषणा गरेका छन्। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा एउटा पोस्टमा उनले यो घोषणा गरेका हुन्। एन्टिफाका सदस्यहरू वा यस विचारधारासँग जोडिएका व्यक्तिहरू नव नाजीवाद, नव फाँसीवाद, गोरा मानिसहरूलाई श्रेष्ठ मानिने विचारधारा र जातीय भेदभाव जस्ता रूढिवादी अति दक्षिणपन्थी विचारधाराहरूको विरुद्धमा बोल्छन्। खतरनाक र कट्टरपन्थी वामपन्थी संगठन एन्टिफालाई एक प्रमुख आतंकवादी संगठनको रूपमा तोक्न लागेको राष्ट्रपति ट्रम्पले आफ्नो पोस्टमा लेखेका छन्। एन्टिफालाई आर्थिक सहयोग गर्नेहरूलाई म उच्चतम कानुनी मापदण्ड र नियमहरू अन्तर्गत अनुसन्धान गर्न पनि सिफारिस गर्छु, पोस्टमा उनले लेखेका छन्। राष्ट्रपति ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पनि यस समूहको निरन्तर विरोध गरिरहेका थिए। सन् 1920 र 1930 को दशकमा युरोपेली फाँसीवादी शक्तिहरू विरुद्धको आन्दोलनको समयमा यो समूहको उत्पत्ति भएको थियो। प्रहरी वा प्रदर्शनकारीहरूले नचिनुन् भनेर यो समूहका मानिसहरूले प्राय आफ्नो अनुहार मास्कले छोप्ने वा हेलमेट लगाउने गर्छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा वर्तमान सङ्कटले उब्जाएको मनोसामाजिक असरलाई कसरी कम गर्ने? नेपाल फेरि एकपटक राजनीतिक परिवर्तनको अवस्थामा पुगेको छ। परिवर्तन आफैमा अपरिहार्य प्रक्रिया भए पनि अन्यलता सहितको परिवर्तनले आशाभन्दा बढी अनिश्चितता जन्माउँछ। कता कता नेपाल अस्थिरताको घेरामा छ कि भन्ने अवस्थामा हामी छौँ। हालैका हिंसात्मक प्रदर्शन र आन्दोलनमा किशोर किशोरी तथा युवाको ज्यान गुम्नु, थुप्रै मानिस घाइते हुनुले एक खालको सन्देश पैदा गरिरहेको छ। पुरातात्विक सम्पदादेखि निजी र सार्वजनिक सम्पत्तिको ठूलो नोक्सानी हुनु र आम नागरिकको असुरक्षाको हाबी हुनु, यी सबै विषयले हामीलाई गहिरो पीडा दिएको छ। तत्कालीन क्षति मात्र होइन, यसले दीर्घकालीन असर, मानसिक स्वास्थ्यमा यसले पार्ने प्रभावको पनि चासो र चर्चाको विषय बनेको छ। यस सङ्कटले सबै उमेर समूहलाई फरक फरक तरिकाले प्रभाव पारेको छ। बालबालिका र किशोर किशोरीहरूमा मनमा डर, अन्यलता, निद्रामा समस्या र पढाइमा ध्यान दिन कठिनाई देखिएको छ। युवा र वयस्कमा निराशा, आक्रोश, बेरोजगारीको चिन्ता र सामाजिक सम्बन्धमा तनाव बढेको छ। वृद्धहरू असुरक्षाको अनुभवले त्रस्त छन्। अपाङ्गता भएका तथा सीमान्तकृत समुदायहरूमा आफ्नै खालको चिन्ता छ। यदि यी अवस्था तुरन्त सम्बोधन भएनन् भने मानसिक आघात, चिन्ता, डिप्रेसन र आत्महत्याको प्रवृत्ति बढ्ने जोखिम रहन्छ। साथै सामाजिक सम्बन्धमा दरार आउने, अविश्वास गहिरिने, उत्पादनशीलता घट्ने र मानव स्रोत क्षमतामा कमी आउने सम्भावना छ। हिंसा, मृत्यु र असुरक्षाबाट प्रभावित बालबालिका, किशोर किशोरी, युवा, महिला, वृद्ध, अपाङ्गता भएका र पछाडि पारिएका समुदायलाई लक्षित मनोसामाजिक सहयोग अत्यावश्यक छ। अहिले धेरै मानिस अन्यलमा छन्। धेरैजसो मान्छेहरू सामाजिक सञ्जालमा आउने सूचनाहरूलाई नै आधिकारिक सूचना मानेर त्यसमै विश्वास गरिरहेको देखिन्छ। कुन सही र कुन गलत छुट्याउन नसक्ने अवस्था धेरैको देखिन्छ। यस खालको सूचनाले भविष्यप्रति अनिश्चितताको दबावले मानिसलाई धेरै चिन्तित बनाएको छ। यो परिस्थितिमा के गर्ने? यस्तो परिस्थितिलाई सम्बोधन गर्न तत्कालीन र दीर्घकालीन दुवै खाले पहल आवश्यक हुन्छ। प्राथमिक रूपमा मनोवैज्ञानिक सहयोग, टेलिफोन र सामाजिक सञ्जाल मार्फत सञ्चालित हेल्पलाइन सेवा, समुदायमा आधारित आधारभूत मनोसामाजिक सहयोगका कार्यक्रमहरू तत्काल सुरु गर्न जरुरी छ। तत्कालै फिल्डमा खटिरहनु भएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी र अन्य सेवा प्रदायकलाई सो हेरचाह र तनाव व्यवस्थापनका सिप उपलब्ध गराइनुपर्छ। दीर्घकालीन रूपमा नीतिगत व्यवस्थापन गरी विद्यालय, समुदाय र कार्यस्थलमा मानसिक स्वास्थ्यलाई शिक्षा, संरक्षण र स्वास्थ्य प्रणालीसँग जोड्नुपर्छ। फलोअप सहितको मनोसामाजिक सहयोग प्रणालीको विकास गरी क्रियाकलापहरू सञ्चालन गर्न अपरिहार्य छ। त्यस्तै आघात र शोकसँग सम्बन्धित गुणस्तरीय परामर्श सेवा सुनिश्चित गर्न सके मात्र पीडितले आफ्नो जीवनलाई पुनर्स्थापना गर्न, सन्तुलनमा फर्काउने आधार पाउँछन्। यस पृष्ठभूमिमा पहिलो दायित्व भनेको आन्दोलनमा मृत्यु भएका, घाइते र अपाङ्गता भएका मानिसहरूको पीडा सम्बोधन गर्नु हो। तत्काल उपचार, पुनर्स्थापना, क्षतिपूर्ति र न्यायको सुनिश्चितता राज्यको पहिलो कदम हुनुपर्छ। मानव अधिकार उल्लङ्घनका घटनामा निष्पक्ष छानबिन र जवाफदेही देखाए मात्रै जनतामा विश्वास पुनर्स्थापित गर्न सकिन्छ। यस्तै आन्दोलनकारीले उठाएका भ्रष्टाचार नियन्त्रण र सत्तामा रहनेको पारदर्शितालाई पनि ध्यान दिनु आवश्यक छ। जनजीवनलाई पहिलेको अवस्थामा फर्काउन, रोजगारी पुनर्स्थापित गर्न र नयाँ रोजगारी सिर्जनामा विशेष ध्यान दिनुपर्छ। विभिन्न कारणले ठप्प पारेको उत्पादन र व्यवसायलाई तत्काल सहुलियत दिई पुनः चालु गर्न आवश्यक छ। लगानी मैत्री वातावरण सिर्जना गर्न र प्रोत्साहन गर्ने वातावरण बनाउन आवश्यक छ। यसैगरी मानसिक स्वास्थ्य र मनोसामाजिक सुस्वास्थ्य राष्ट्रिय प्राथमिकतामा पर्नै पर्छ। विश्व स्वास्थ्य संगठन र अन्तर्राष्ट्रिय श्रम संगठनले मानसिक स्वास्थ्यलाई विकास र रोजगारीसँग जोड्नुपर्ने सिफारिस गरेको छ। यस अर्थमा नेपालको विकास साझेदारीसँग मिली यसमा पहल गर्नु आवश्यक छ। दीर्घकालीन रूपमा विद्यालय, समुदाय र कार्यस्थलमा मनोसामाजिक तथा मानसिक स्वास्थ्य शिक्षा, समुदाय आधारित कार्यकर्ता तथा मनोविमर्शकर्ताहरूको संरचना र मानसिक स्वास्थ्यलाई प्राथमिक स्वास्थ्य प्रणालीसँग जोड्ने नीति व्यवस्था अनिवार्य ल्याउनु आवश्यक छ। सुशासन र पारदर्शिता पनि अपरिहार्य छन्। निर्णय प्रक्रियामा सहभागिता, ई गभर्नेन्स मार्फत जवाफदेहिता, सामाजिक न्याय र विभेद अन्त्य गर्ने ठोस कार्यक्रम कार्यान्वयन बिना विश्वास पुनर्स्थापना सम्भव छैन। नेपाल आज सङ्कट र सम्भावनाको दोबाटोमा उभिएको छ। आन्दोलनका पीडितलाई न्याय र पुनर्स्थापना, भ्रष्टाचारको उन्मूलन, रोजगारी सिर्जना र आर्थिक विस्तार, मानसिक स्वास्थ्य र सामाजिक एकताको सुनिश्चितता, सुशासन र पारदर्शिता सहितको पुनर्निर्माण, यी पाँच आधारलाई राज्यले व्यवहारमा उतार्न सके मात्र नेपालको भविष्य सङ्घर्षको कथा मात्र होइन, सुन्दर, शान्त, सुस्वास्थ्यपूर्ण र सुखी नेपालीको साझा घर बन्नेछ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी मनोसामाजिक तथा मानसिक स्वास्थ्य क्षेत्रमा कार्यरत पीताम्बर कोइरालाले अनलाइन खबरलाई लेखेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।